सहकारी ठगी प्रकरणमा आइतबार मुद्दा दायर भएसँगै कास्की जिल्ला अदालतमा प्रतिवादीहरूको बयान सुरु भएको छ। न्यायाधीश नीतिज राईको इजलासमा प्रतिवादी मध्येका छविलाल जोशीबाट बयान सुरु गरिएको छ। अदालतमा रवि लामिछाने लगायतका प्रतिवादीलाई पनि उपस्थित गराइए पनि छविबाट बयान सुरु भएको हो। उनको मुद्दा न्यायाधीश नीतिज राईको इजलासमा परेको छ। राई नेपालका अदालतहरूमा बहालवाला न्यायाधीशहरूमध्ये सबैभन्दा कान्छो उमेरका न्यायाधीश हुन्। न्यायाधीशमा परीक्षा उत्तीर्ण गरेर नाम निकालेपछि उनको पहिलो पोस्टिङ कास्कीमा भएको थियो। साउनदेखि कास्की अदालत आएका न्यायाधीश राईको अहिलेसम्मको करियरमा रविको मुद्दा नै सबैभन्दा ठूलो हो। अदालतमा आज पहिला प्रतिवादीहरूको बयान हुनेछ, त्यसपछि मात्रै थुन्चेक बहस अर्थात् उनलाई जेलमा राखेर अनुसन्धान गर्ने कि छाडेर भन्ने बारे बहस हुनेछ। जिल्ला न्यायाधीशका लागि लोकसेवा आयोगले गत वैशाखमा लिएको खुला प्रतिस्पर्धात्मक परीक्षामा 8 जना मात्रै उत्तीर्ण भएका थिए, जबकि 43 जिल्लाका लागि न्यायाधीशको दरखास्त खुलेको थियो। आवेदन 203 जनाले दिएका थिए, तर लिखित परीक्षामा उत्तीर्ण गर्ने मात्रै 8 भए। तिनैमध्ये एक हुन् नीतिश राई। 2047 साल भदौमा जन्मिएका राई मात्रै 35 वर्षका छन्। कानुनमा स्नातकोत्तर LLM गरेका उनी 2072 साल मङ्सिरमा न्याय सेवामा प्रवेश गरेका थिए। उनीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयमा उपसचिवका रूपमा काम गरेको अनुभव पनि रहेको छ। उनी 2079 साल साउनदेखि कास्की जिल्ला अदालतमा न्यायाधीशका रूपमा कार्यरत छन्। 2079 साल असारमा लोकसेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाबाट न्यायाधीशमा सिफारिस भएका उनी साउनदेखि कास्की जिल्ला अदालतमा रहेका छन्। न्यायाधीश राईको न्यायिक करियरको सुरुवातमै महत्वपूर्ण मुद्दाहरूको सुनवाई गर्ने अवसर प्राप्त भएको छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 44 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको फैसला नीतिज राईको इजलासले गर्नेछ।